So hello and welcome to Biste Vlogs. र आज चाहिँ नाङ्गै नाङ्गै भ्लगमा आइसकेको छु म पनि। दाइ ओइ दाइ यार, छ्याट दाइ कपाल देखाउँछ नि। र आज चाहिँ मेरो टी सर्ट चाहिँ अर्कोपट्टि थियो र सो हामी टी सर्ट लिन जाऊँ। पहिला मेरो टी सर्ट लिन जानुपर्छ। मैले अरू कपडाहरू चाहिँ यहाँ सुक्खा छ, त्यो बङ्गालीहरूको नि कपडा त्यही छ। र आफ्नो कपडा लिनको लागि पहिला अर्को रुममा जाऊँ। अर्को रुमबाट यहाँ दाइको रुमबाट। दाइ गुड मर्निङ दाइ, के छ दाइ हालखबर? एकदम चकाचक गरेर बस्नुभएको छ दाइ चाहिँ। अनि यहाँ चाहिँ मेरो टी सर्ट छ, अब यो टी सर्ट लाउँछु। टी सर्ट लगाएपछि माथिबाट दाइको ज्याकेट लाउँछु, आफ्नो ज्याकेट चाहिँ अहिले लाउँदैन। अनि त्यही भएर भित्रभित्र जाम सर। सो हामी अब कपडा लगाउन।
मान्छेले बेची मात्रै हो पैसा आउने अब।
मेरो त बेच्नै मिल्दैन फोन, फोनमा फोन दियो भने अर्कोलाई एउटा दिनु पर्ला नि फोन। सो काम हान्न जाने भनेको दाइ कामै पाएन कि दाइ, दाइहरूले बोलाउँदै बोलाउनु भएको छैन दाइ। अब हाम्रो सिनियर दाइहरूले बोलाउनु भयो भने काम हान्न जाने हो कि। हावा कुरा नआउनु नि राज दाइ यार। दाइ के छ दाइ, के छ दाइ? साँच्चै है। सो यता हाम्रो प्रवीण दाइ पुचु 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 दाइ, अनि त्यसपछि यता रिन्जिन दाइ, दाइ केटीको फोटो राख्नु दाइ यही हो। अनि त्यसपछि हाम्रो दाइ, यो दाइको नाम के हो? होइन, पीबाट आउँछ। र आज चाहिँ बिहान चिसो चिसो थियो, हावा शीतहरूको जमिरहेको थियो त्यता माथि चाहिँ। यसो त्यहाँ चाहिँ पनि सेतो सेतो देखिरहेछ हल्का हल्का। त्यो चाहिँ हिउँ परेको भनेर चिसो जाडो भइरहेछ। दाइ चिसो छ त भन्नुपर्छ। र अब हामी चट्ट लगाएर भोक लागेको छ र भोकको लागि पहिला सुरुमा त ब्रस गरौँ यार, ब्रस गर्नुपर्ने छ। सो हामी चाहिँ बिहान बिहान उठेर हिँडेको छौँ पसलतिर।
आज अलिअलि यसो शीत शीत भएर जस्तो भयो, यसो स्नो स्नो यस्तो भएको फिल है।
जाडो जाडो छ र ज्याकेट किनौँ नकिनौँ भइरहेछ। पहिला हामी सेकेन्ड ह्यान्ड सप जाऊँ, त्यहाँ कपडाहरू हेरौँ, यदि केही जाने चान्सले मन परेछ भने किनौँला, न त चाहिँ अहिलेलाई त्यस्तै हो कपडा किन्ने भनेको। मलाई अस्ति एउटा ज्याकेट मन परेको मन परेको जस्तो लाग्थ्यो, फेरि अनि यसो सोचाइ आयो भ खै नकिनौँ कि जस्तो लाग्छ, फेरि किनौँ कि जस्तो लाग्छ। अब आफूलाई मन परेको चिज हो है। र कोरियातिर चाहिँ यस्तो स्विङहरू चल्छ डेन्जर खतरा खतरा। यो चढ्नु चाहिँ लास्ट मजा आउँदो रहेछ, तर एआरसी कार्डहरू चाहिँदो रहेछ, च्याट्ट लगाएर ब्याङ्क कार्डहरू चाहिएर एउटा एप डाउनलोड गरेपछि बल्ल हुन्छ।
यसको नि भ्लग छिटै आउँछ
यसको नि भ्लग छिटै आउँछ, छिटै भन्नाले 2 महिनापछि एआरसी कार्ड बनेपछि
बिस्तारै। कार्ड बनाइसकेपछि यसमा पनि चढेको घुमेको आउँछ गरम बढेर त्यस्तै हो।
चढेको आउँछ नि, लभली आउँछ नि, फेरि त आउन परिहाल्यो नि। र यतापट्टि हाम्रो उता पारि चाहिँ सेकेन्ड ह्यान्ड सप छ, अनि त्यो सप खोल्न चाहिँ खतरा सिस्टम छ कि, खत्रै सिस्टम छ। हामीलाई चाहिँ सिनियर दाईहरूले देखाउनु भएको त्यो कसरी खोल्ने भनेर। हाम्रो सिनियर दाई कसले देखाउनु भएको भन्दाखेरि चाहिँ सिनियरमा हाम्रो मिलन दाईले, बास मिलन दाईले ट्याक्क देखाउनु भएको। मिलन दाईलाई के भन्छ दाई, साउट आउट टु हाम्रो मिलन दाई, मिलन दाईलाई साउट आउट छ।
ल मिलन दाइलाई साउट छ, यस्तो राम्रो ठाउँ यस्तो राम्रो कुरा खोल्न सिकाएकोमा।
अनि shout out to every seniors in Konyang University नेपालबाट होइन। र
अहिले चाहिँ हामी अब 4-5 दिन भइसकेपछि हामीलाई थाहा भयो यताको रुल्सहरू होइन, जेब्रा क्रसिङबाट क्रस गर्ने नगर्ने फरक नपर्ने भनेर।
त्यही त, बल्ल कसरी काट्ने के गर्ने, बत्ती नबलेको ठाउँमा नि काट्न चाहिँ मिल्छ, तर कसरी काट्ने भन्ने कुरा थाहा थिएन। अहिले सबै कुरा सिकाइराख्नु भएको छ हाम्रो सिनियरहरूलाई भेटेपछि त धेरै सजिलो भएको छ नि, हो कि नै दाइ?
ल यो कसरी खोल्ने चाहिँ मोबाइल नम्बर देखाउँछु है।
ल कसरी खोल्ने भन्दाखेरि चाहिँ झ्याप्प लगाएर यहाँ दाइले यसरी फोनमा
यहाँ चाहिँ अब यो नम्बर डायल गर्नुपर्ने 07086732838। अब यसलाई यहाँ कल गरेपछि
कल गरेपछि प्याट्ट यसरी खोल्यो। अनि हामी जान्छौँ भित्र।
ट्याक्क खुल्यो। ए मान्छे नै छ।
कति सो यता चाहिँ ज्याकेटहरू छ र मलाई मन परेको ज्याकेट कहाँ थियो यार? यस्तो ज्याकेटहरू छ। सो हेरौँ अब कुन मनपर्छ अनि कुन किनिन्छ। Let's go.
मलाई।
सो र अहिले चाहिँ हामी कपडा सपडा हेरेर किचनतिर आएको छौँ र अहिले 11:30 भइसक्यो। अगाडि घाम लागेको होइन यार आज यार। र चाहिँ दाइ चाहिँ चट्ट गाना सुनेर त्यो के चलाइरहन्। हामी चाहिँ भात भोग चाहिँ लागेको छ है। यो मेरो प्रेसर कुकर हो। त्यही भात खाने जति हुन्छ खाऊँ अनि निस्कौँ ल। सो हाम्रो चाहिँ यहाँ बेलुकाको भात बाँकी थियो अनि बेलुकाको भात खानको लागि चाहिँ हामीले बेलुकाको भात तताउँदैछौँ होइन, दुईजना मात्रै, अरू त आएनन् खानालाई। अब के गर्नु नि, आफू मात्रै भए पनि खानु पर्यो। सो यति खाएपछि चाहिँ हामी लाग्नुपर्छ झ्याप्प लगाएर। र यहाँ के के सामान रहेछ अरू, केही पकाउनु लागि केही पनि छैन यहाँ। हाम्रो होइन, यो त तेल हो, सकिसक्नु आएछ यार, केही पनि छैन। प्यार में सारे आलम खो बैठे हैं, खो बैठे हैं। भात यतिकै खाने हिँड्ने दाइ, अँ गम के गम हानिदिने दाइ। सो अहिले चाहिँ हामी 7-Eleven को अगाडि छौँ र दाइ चाहिँ, दाइ जाडो भएको छैन? ह्याप्पी जाडो दाइ, दाइको जाडो सबै हटिसक्यो, दाइलाई पानी परिसक्यो र हाम्रो दाइ आउनुभएछ यता माथि। हस् दाइ हस्। सो हामी चाहिँ अहिले 7-Eleven एकछिन बस्दै गर्नुलाई आएको र एकछिन बसेपछि हामी निस्किन्छौँ फेरि पनि यता युनिभर्सिटीभित्र। Let's go. So
पहिला त देखाउँथ्यो
हामी चाहिँ अहिले खान आएको छौँ। सो हामी चाहिँ अहिले टिटी खेल्न खाऊँ झ्याप्प दाइहरूसँग झ्याप्प लाएर टक्क लाएर होइन, टिटी मजा आइरहेको सबैलाई टिटी खेल्नलाई। मेरो पालि थियो म खेल्ने अब रिन्जी दाइको। सो अहिले चाहिँ हामी टिटी सिटी खेलेर रुममा आएको छौँ र रुममा आउनु पुग्दा चाहिँ चिसो समय र अँध्यारो भइसकेको अवस्था छ। अब चाहिँ हामी खाना पकाउनलाई किचनतिर पनि लाग्ने बेला छौँ। गाह्रो छ मान्छेको लाइफमा बाहिर आइसकेपछि, हो कि होइन दाइ? लास्टै गाह्रो छ। जाउँ अब हामी किचनतिर। सो हामी चाहिँ अहिले कुकिङको लागि चाहिँ जाँदैछौँ भाइ। चिसो मारो नि, चिसो चाहिँ मारो साथीहरू, मारो।
के हो भिडियो र बाहिरमा त फरक कति धेरै हो भाइ यार। भिडियो र बाहिरमा फरक कति हो क्या।
त्यही त मारो साथीहरू, मारो। चिसो छ नि हो, गाह्रो छ कोरियामा।
चिसोको बेलामा चाहिँ
अनि यो स्टुडेन्टमा आउनेहरूलाई चाहिँ, आउनेहरू छन् होला नि है, तिनीहरूलाई पनि भनिदिउँ एउटा सानो दुई चारवटा कुरा। यदि कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ के के ल्याउन पर्यो नेपालबाट भन्दाखेरि एउटा सिरानी, एउटा बेडसिट, एउटा ब्ल्याङ्केट, यो चाहिँ सबभन्दा मेन कम्पलसरी हो। अरू कुरा भनेको कोरियामा सेकेन्ड ह्यान्ड सामान पनि बेस्ट क्वालिटीको, हाई क्वालिटीको सामानहरू पाउँछ, सस्तो पाउँछ। कपडा किने पनि सेकेन्ड ह्यान्ड पाउँछ होइन, नपाउने होइन रहेछ। यहाँ मान्छेले महँगो महँगो भनेको त एउटा बानी पर्दै गएपछि आफूलाई नर्मल लाग्दै जाँदो रहेछ। यो चाहिँ मैले 5 दिनदेखि 6 दिनभित्रमा बुझेको कुराहरू होइन। दाइ तपाईँलाई के लाग्छ यो कुरा?
ठिक हो। अब सुरु सुरुमा यसो हेर्दा 7,000 8,000 वानदेखि त आमामा धेरै धेरै जस्तो हुन्छ।
तर नेपालीमा कन्भर्ट गर्दाखेरि त्यो नर्मली नेपालको रेट जस्तै जस्तै हुन जान्छ। अब नेपालमा नि 1500को प्यान्ट पाइन्छ, यहाँ नि 15,000को प्यान्ट पाइन्छ।
यहाँ चाहिँ नेपाली
15,000 वान भनेको 1500 नेपाली, त्यही हो। त्यो फरक के चाहिँ होइन कि त्यति रेटको फरक भनेको त्यस्तै हो।
फरक कति हो।
बरु जुत्ता चाहिँ यदि आउँदै हुनुहुन्छ भने जुत्ता चाहिँ महँगो छ होइन, राम्रो खालको जुत्ता किन्ने भने महँगो छ। अब नेपालबाट लिएर आउने, हामीले चाहिँ त्यही गरेको छ।
बरु नेपालबाट लिएर आयो, हामीले पनि त्यही गरेको छ।
सो यो कुरा चाहिँ बुझ्नु पर्यो कोरिया आउनेहरूले है। र युनिभर्सिटी नै आफूले एकदम राम्रोसँग चुज गर्नुपर्छ। अब 3 दिन भनेको म्याक्सिममले 3 दिनसम्म क्लासलाई चाहिँ केही नर्मली लिइन्छ, क्रेडिट our पुऱ्याउनु पर्यो, नत्र 2 दिन 1 दिन पनि ठिक हुन्छ। अब हाम्रो चाहिँ 3 दिन छ, हाम्रो नि ठिकै छ। अब कमाइ भनेको चाहिँ आफूले अब गर्न त पाइयो, तर इमिग्रेसन चेकिङ आउँदाखेरि नेपाल चाहिँ फर्काइदिन्छ अहिलेलाई। 2 महिनापछि पनि एआरसी कार्ड आइसकेपछि पनि कोरियामा आएर काम गर्न पाइन्छ भन्ने हुँदैन स्टुडेन्टले, किनकि एआरसी कार्ड आइसकेपछि एकचोटि वार्निङ दिन्छ अनि छोडिदिन्छ, कुरो त्यो हो। नत्र काम गर्न पाइँदैन स्टुडेन्टले, कोही गरे पनि काम गर्न पाइँदैन, वर्क पर्मिट चाहिन्छ। गाह्रो छ, गाह्रो छ कोरियामा, भने जस्तो सजिलो हुँदैन। त्यही पनि यहाँ आइसकेपछि अब हारेस खान भएन, काम गर्न सकिन्छ। काम खोज्ने हो भने, भाषा जान्ने हो भने चाहिँ काम खोज्न नि गाह्रो छैन अरे।
हामीलाई नि यहाँ सिनियर्स दाईहरूले भन्नुभएको एकदम सपोर्टिभ हुनुहुन्छ। यहाँ नेपालीहरू जति पनि हुनुहुन्छ धेरै सपोर्टिभ हुनुहुन्छ होइन। र हाम्रो चाहिँ होस्टेलबाट किचन आउनुलाई यत्रो टाढा आउनुपर्छ, यो कुरा चाहिँ याद गरिराख्नु होला, धेरै हिँड्नुपर्छ है।
चाहिँ पुग्न लाग्छ होला।
यदि कोरिया आउँदै हो भने चाहिँ हिँड्न चाहिँ डराउनु भएन।
हिँड्न त याद पनि
टाढा छ हिँड्ने ठाउँहरू सबै कुरा। सियोलतिर भयो भने त, बुसानतिर भयो भने नजिक नजिक होला, तर हल्का हल्का भिलेजतिर आउने हो भने नोनसान जस्तो ठाउँमा आएपछि चाहिँ हिँड्न चाहिँ डराउनु भएन होइन।
नोक्सान जस्तो ठाउँ
यो कुरा चाहिँ सबैले ध्यान दिनु होला। र रोड क्रस गर्ने बेलामा पनि सबैले ध्यान दिनुपर्छ।
अब यो गाडी आइसकेपछि रुक्ने हो, नेपाल हो त
चुप रोक्ने हो, नेपाल होइन नि यो, जे पाइले गर्न मिल्दैन।
अब कट्ने
सो त्यही हो कुरा। सो हाम्रो चाहिँ अहिले खाना पाक्दैछ र यता मासु नै छ रेडी खानाको लागि। Yes, and everyone is here right now. This guy is also cooking. Come, show us your food. So this is your dal, right?
This is dal from Bangladesh and this is
This is dal from Bangladesh. This is rice from Bangladesh.
Bangladeshi rice and this is anda from murgi.
Yep, and this is Nay, this is from Korea. Korean anda. Korean anda.
Thaki ko anda, thaki ko anda.
Ha, thakka anda, thak, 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 just thak.
Just thak.
Khogi, khogi bole to meat. Thak bole to chicken.
This is anda from Thak.
Yes, yes boys, yes. So हाम्रो खाना रेडी हुँदैछ। भयो भयो। सो खाना चाहिँ यस्तो भएको छ, केही छैन, खानुपर्छ।
के छैन, मासु छ, मिठै हुन्छ खाना।
That's तरकारी। Let's do it, let's eat it. Yes.
मासु छ, खाना मिठै हुन्छ, दुलो भएको
So दालको लागि चाहिँ हेरौँ अब यता कस्तो छ।
Teach me the language of rustling leaves, stories that linger
so यसरी नै आजको पुरै दिन चाहिँ हाम्रो यहीँ सकिन्छ र हामी भेट्दै गरौँला अर्को भ्लगमा। आजको लागि चाहिँ बाई बाई।